तीजको समयमा माइत किन जाने र तीजको बेलामा चेलीबेटीलाई लिन भनी दाजुभाइहरू बहिनीको घर किन जाने गर्दछन्? आज यी सबै कुराको विश्लेषण म तपाईहरूको बीच उपस्थित भएर गर्नेछु। अब तीज कति तारिक पर्दैछ भन्दाखेरि 9 तारिकको दिन अर्थात् 9 सितम्बरको दिन तीजको व्रत बस्ने दिन हो र 8 तारिकको दर खाने दिन हो। नमस्कार, म आचार्य सुमन कृष्ण, तपाईहरू सबैलाई हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। अहिलेसम्म तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने जरुर सब्स्क्राइब गर्नुहोला र फेसबुकमा हेर्दै हुनुहुन्छ भने जरुर लाइक र सेयर गरिदिनु होला। एकजना पिताले आफ्नी छोरीलाई भन्नुभयो कि छोरी, तिमी दर खान भनी माइत आउँछौ कि आफ्नो कर लिन भनी माइत आउँछौ? यो संसारमा तीजको पर्व सौभाग्यको पर्व त हो, तर एउटा कुरो भनौँ, यो तीजको पर्व नारी जातिको उत्थानको पर्व हो। यो तीजको पर्व नारी जातिहरूको त्यागको पर्व हो। यो तीजको पर्व नारी जातिहरूको लागि आत्मगौरवको व्रत हो। किनभने यो संसारमा सबैभन्दा दानी यदि को छ भन्दाखेरि कर्णको नाम लिने गर्दछौँ, तर कर्णको समान नै यो संसारमा आमा शक्तिहरू पनि त्यति नै दानी हुनुहुन्छ, त्यति नै त्यागी हुनुहुन्छ। जस्तो प्रकारले कर्ण दानी त थिए, दानीको साथ त्यागी पनि थिए, त्यस्तै प्रकारले आमा शक्तिहरू पनि दानी त हुनुहुन्छ तर त्यागी पनि हुनुहुन्छ। अब कसरी यो कुरो म भन्ने छु। सबैभन्दा तपाईहरूले यो जान्नुपर्ने कुरा हो, एउटा पिताको सम्पत्तिमा जति आफ्नो छोराको अधिकार हुन्छ त्यति नै अधिकार एउटी छोरीले पनि पाउनु पर्दछ। तर विचार गर्ने, छोरीले कहिले पनि आफ्नो हक आफ्नो पितासँग कहिले माग्दिनन्। उनले हमेसा यही भन्छन् कि मलाई पिता धन सम्पत्ति केही चाहिँदैन, मलाई त बस तपाईहरूको माया स्नेह चाहिन्छ र तपाईले जे मलाई दिन छ सबै थोक जुन छ तपाईले आफ्नो मेरो भाइलाई, मेरो दाजुलाई दिनु। र दाजु भाइलाई एउटा वादा गरेर आउँछिन्, एउटा बाचा गराएर आउँछिन् कि हे दाजुभाइ हो, तिमीहरूले म गए पछाडि जस्तो प्रकारले म हुन्जेली मैले आमा बुबाको सेवा गरेँ, अब म गए पछाडि तिमीहरूले आफ्नो बुहारी ल्याएर जरुर सेवा गर्नुहोला। मलाई धन चाहिँदैन, मलाई तिमीहरूको सम्पत्ति चाहिँदैन, बस तिमीहरूले हाम्रा आमा बुबाको सेवा गर्नु। अब विचार गर्ने, सबै सम्पत्ति दिएर आउँदछिन् ती बहिनीहरू, अब यी छोरीहरू, यी चेली बेटीहरू कति दानी छन्, कति त्यागी छन् यो संसारमा। त्यही र त नारी जातिहरूको आज पनि यदि कसैले नाम लिन्छ भने मैत्रीको रूपमा लिन्छ, गार्गीको रूपमा लिन्छ। यो नारी जातिको महिमाको कुरो हो, यो नारी जातिको आत्मगौरवको कुरो हो। अब विचारणीय कुरो के हो भने त्यसै कारणले गर्दा त्यो भाइ आफ्नो चेली बेटीलाई लिन भनेर बहिनीको घर जानु पर्दछ, दिदीको घर जानु पर्दछ, किनकि ऋण बोकेको छ। यदि त्यो भाइ आफ्नो दिदी बहिनीलाई लिन भनी आफ्नो बहिनी दिदीको घर गएन भने त्यो भाइ दाजु ऋणबाट मुक्त हुन सक्दैन। त्यही दाजुभाइ तीजको बेलामा आफ्नो बहिनी दिदीको घर बहिनीहरूलाई लिन जानै पर्दछ। यो शास्त्रीय अभिमत हो। अब तीजको व्रत कसरी गर्ने? सबैभन्दा पहिले यदि बिहे गरेको पहिलो वर्ष छ भने तपाईहरूले आफ्नी आमासँग यो व्रत गर्नुपर्दछ। अनि व्रत गर्दाखेरि एउटा कुरो ध्यान दिनुपर्ने कुरो के हो भने तपाईहरूको थाली जुन हुन्छ, पूजाको थाली अलग अलग हुनुपर्दछ। अब 8 तारिकको दिन दर खाने, मिठो मसिनो गाना गाउने बजाउने जस्तो जेसुकै हुन्छ त्यो गर्ने। अनि 9 तारिकको दिन बिहानै ब्रह्म मुहुर्तमा उठ्ने अनि नदीमा गएर स्नान गर्ने, सबै आमाहरूलाई साथमा लिएर, सबै नारीहरूलाई साथमा लिएर। अनि एउटा कुरो याद राख्नुहोला, वस्त्र भिजेकै हुन् तपाईले वस्त्र नबदलिकन तिनै भिजेका वस्त्र लगाई लगाई बालुकाको शिव र पार्वती बनाएर ती फूल पुष्प र एउटा दियो जलाएर घरमा आउने। अनि आउनुभन्दा अघि अघि त्यो जुन बालुको शिवजी हुनुहुन्थ्यो, बालुका जुन भगवतीमा पार्वती हुनुहुन्थ्यो, उहाँलाई त्यही नदीमा प्रवाहित गराउने। अब कसैको नदी पर छिन् भने के गर्ने भन्दाखेरि छेउकै घरकै छेउको कुवामा नुहाउने बिहानै नबोलिकन, अनि ती ढुङ्गाकै शिव पार्वतीको रूपमा दुईटा ढुङ्गालाई राखेर ती यसो दीपक आदि जलाउने, अनि त्यसको पछाडि त्यो ढुङ्गालाई कोही पवित्र जलाशयमा प्रवाहित गराउने अथवा कुनै पवित्र वृक्षको तल राखिदिने। अब घर तपाईँ आउनुभयो, अब वस्त्र बदल्ने। अब वस्त्र बदलेपछि तपाईले बढिया से श्रृङ्गार गर्ने। अब यो तीजको दिन त निर्जला व्रत हुन्छ, पानी पनि पिउँदैनन् धेरै आमाहरूले। र अब ठिक मध्याह्नको बेलामा कोलाका खम्बा लगाएर बढिया से सुन्दर ब्राह्मणहरूलाई बोलाएर जुन तीजको व्रत पूजा गर्ने, अनि विशेष गरेर तीजको व्रत कथा सुन्ने। यसमा उमाको कथा छ, यसमा पार्वतीको कथा छ, शिवको कथा छ। यो कथा तपाईहरूले सुन्नुहोला। अनि एउटा कुरो ध्यान दिनुहोला, आमासँग व्रत लिएको बेला पहिलोपल्ट तपाईले आफ्नै आमालाई एउटा साडी जरुर गिफ्ट गर्नुहोला, किनभने यो गर्नुभयो भने तपाईको निश्चय आफ्नै आमाप्रति अखण्ड प्रेम बनिरहन्छ। र सासू आमालाई पनि यता बुहारीले सक्नुहुन्छ भने एउटा साडी गिफ्ट गर्ने, यता छोरीले पनि आमालाई एउटा साडी जुन छ गिफ्ट गर्ने। अब कुरो के हो भने यस्तो प्रकारले तपाईले व्रत गर्ने र यस्तो प्रकारले तपाईले व्रत गर्नुभयो भने निश्चित रूपमा तपाईहरूका सबै मनोकामनाहरू पूर्ण हुनेछन्। र विशेष गरेर कन्या केटीहरूले पनि जसको बिहे भएको छैन उनीहरूले पनि यो व्रत लिन सक्नुहुन्छ। उनीहरूलाई कुनै राम्रो सुयोग्य वरको प्राप्तिको लागि, कुनै आफ्ना मनोवाञ्छित फलको प्राप्तिको लागि यदि तीजको व्रत लिन सक्नुभयो भने तपाईहरूले पनि लिन सक्नुहुन्छ। र एउटा कुरो अझै याद राख्नुहोला, ठिक त्यो व्रत तोड्नुभन्दा अघि सूर्यास्तको बेलामा सूर्यलाई अर्घ दिने, तुलसी मातालाई जल अर्पण गर्ने, अनि आफ्नो स्वामीको आज्ञा लिएर पहिले जलपान गर्ने, गोडा धोएर त्यो जलपान गर्ने, अनि त्यसको पछाडि तपाईहरूले व्रतलाई खोल्न सक्नुहुन्छ। र यदि कसैले फलाहार गर्छन् भने फलाहार गर्ने, अनि यदि कसैले होइन हामी अब रोटी सब्जी लिन्छौँ भने कसैले त्यो रोटी सब्जी आदि लिन सक्नुहुन्छ। यस्तै गरी तपाईहरू सबैले तीजको व्रत गर्नुहोला र सम्पूर्ण आमा शक्तिहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना छ। यो आमाहरूको विशेष पर्व हो, हामी सबैको तर्फबाट अनन्त अनन्त शुभकामना छ। र यो भिडियोलाई अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने जरुर सब्स्क्राइब गरेर हामीलाई माया अर्पण गर्नुहोला। तपाईहरू सबैलाई राधे राधे।